प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, ख्रीष्ट येशूको पवित्र नाउँमा जय मसीह। विशेष गरेर आज म तपाईहरूको बीचमा एउटा परमेश्वरको वचन लिएर आउँदैछु अनि म आशा छ यहाँहरू यो वचनबाट आशिषित हुनुहुनेछ। विशेष गरेर परमेश्वरको वचन यो धर्मशास्त्र बाइबल अनि यो भजन सङ्ग्रहको अनि 100 अध्यायबाट हामी केही कुरा पढ्दछौँ। यहाँ धन्यवादको भजन भनेर यहाँ चाहिँ लेखकले लेख्दछन्। अनि यहाँ यसरी लेखेको छ, हे सारा पृथ्वीका मानिस हौ, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाएर उहाँको नाउँको प्रशंसा गर। किनकि परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म स्थिर रहिरहन्छ। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरेर यहाँ यो लेखकले अनि यो लेख्दछन् कि अनि परमेश्वरको सेवा गर्नलाई है, परमेश्वरको सेवा गर्नलाई कसले गर्ने त है, परमेश्वरका अनि कुन मान्छे चाहिँ कसले परमप्रभुको जय जयकार गर्ने त? किनकि यो संसारमा हामी देख्छौँ धेरै किसिमका अनि डिस्क्रिमिनेसनहरू देख्छौँ, धेरै किसिमका भेदभावका कुराहरू देख्छन्। यो जातले गर्ने, त्यो जातले गर्ने, अनि त्यसपछि गएर यो वर्गले गर्ने, त्यो वर्गले विभिन्न कुराहरू देख्छन्। तर परमेश्वरको वचनले यहाँ भन्दछ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ भनेर यहाँ भन्दछ। प्रिय मित्रहरू, जब तपाईँ र म साँचो रूपमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ तपाईँ र मैले, अनि त्यसपछि तपाईँ र मैले सुहाउँछ कि परमप्रभुको आराधना गर्न, परमप्रभुको जय जयकार गर्नलाई। अनि त्यसैले गर्दा यहाँ लेख्छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर। अनि तपाईँ र म जब परमेश्वरको वचनलाई विश्वास गर्छौँ, जब परमेश्वरमा भरोसा गर्छौँ, उहाँमा आनन्द मनाउँछौँ, अनि तपाईँ र मलाई परमेश्वरको जय जयकार गर्ने अधिकार छ। अनि हामी अनि एउटा मिठो बोलीले हामी चाहिँ जय जयकार गर्न सक्छौँ, तर वास्तवमा जब हाम्रो हृदय सफा हुन्छ अनि परमेश्वरको वचन हामीमा रहन्छ, अनि त्यसपछि गएर अनि मात्र अनि हामी परमेश्वरको अनि जय जयकार गर्ने हामी योग्यका हुन्छौँ। अनि सारा संसारभरि है, सारा पृथ्वीभरि अनि त्यहाँ कहीँ पनि तोकिएको छैन यो देश, त्यो देश, यो जाति, त्यो जाति, यो उमेर भनेर कहीँ पनि लेखिएको छैन। अनि त्यसैले गर्दा अनि त्यो व्यक्ति अनि जसले साँचो रूपमा प्रभुलाई विश्वास गरेको छ, जसले साँचो रूपमा आफ्ना पापबाट पश्चाताप गरेको छ, अनि त्यो जसले परमेश्वरको बोलावटलाई बुझेको छ, अनि त्यो मान्छेले चाहिँ परमेश्वरको सेवा गर्न सक्छ र उहाँमा चाहिँ ऊ रहिरहन सक्दछ। अनि आनन्द साथ परमप्रभुको आराधना गरेर हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। अनि आनन्दको कुरा छ है, जब हामी चाहिँ अनि परमेश्वरको जय जयकार गर्छौँ, परमप्रभुको जय जयकार गर्दछौँ भने अब आनन्द साथ है, आनन्द साथ परमप्रभुको आराधना गरौँ र हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। अनि हामी परमप्रभुको सामुन्ने आउनु पर्दछ। यदि हामी टाढै भाग्छौँ भने अनि हामी परमेश्वरको सामु आउन सक्दैनौँ र हामी अन्धकारको नजिक हामी पुग्दछौँ। अनि त्यसैले गर्दाखेरि हामी परमप्रभुको नजिक आएर पहिलो कुरो त हामी परमप्रभुको सामुन्ने आउनु पर्दछ अनि आनन्द साथ है। अनि कतिपय समयमा हामी चर्चमा हामी वचन सुन्दै गर्छौँ, अनि त्यतिखेर हामी बाहिरका कुराहरू यतिखेर के बितिसक्यो होला अथवा यो भइसक्यो होला, ऊ भइसक्यो होला, विभिन्न कुराहरू हाम्रो मनमा चल्दछन्, हामी खेल्दछौँ, ती कुराहरूलाई सम्झिन्छौँ। जब हामी वचन सुन्ने समय हुन्छ अनि त्यतिखेर चाहिँ हामी आफ्नो दुनियाँमा हुन्छौँ। अनि त्यसैले गर्दा अनि अब यदि हामी त्यो कुरामा हामी झुन्डिराख्छौँ, बाहिरका कुरा हाम्रो मन मगजमा मस्तिष्कमा रहन्छ भने हामीले चाहिँ आनन्द साथ परमप्रभुको अनि आराधना गर्न सक्दैनौँ। अनि त्यसैले गर्दा जब परमप्रभुको हामी आराधना गर्छौँ अनि त्यो समयमा हरेक किसिमका संसारमा भएका हरेक कुराहरू चाहे जेसुकै होस् अनि हामी ती सबैलाई अनि परमप्रभुको आराधना गर्दा छोडेर अनि परमप्रभुको आराधना हामी गर्नुपर्दछ।
अनि त्यसपछि उहाँको नजिक हामी जाँदछौँ। अनि जब हामी परमप्रभुको नजिक आउँछौँ अनि त्यसपछि हामी नजिक हुन्छौँ, किनकि यूहन्ना 15 अध्यायमा येशूले भन्नुभयो, ममा रहो र म तिमीहरूमा रहनेछु भनेर येशूले। अनि त्यसैले गर्दा पहिलो कुरो चाहिँ हामी जब येशू ख्रीष्टमा रहन्छौँ अनि त्यसपछि उहाँ चाहिँ हामीमा रहनुहुन्छ अनि मात्रै फलहरू फल्न सक्छ। यदि हाम्रो आफ्नै कुराले आफ्नै इच्छाले अनि हामी फल फलाउने कोसिस गर्छौँ भने त्यो केवल हाम्रो भौतिक कोसिस मात्र हुँदछ। अनि त्यसबाट अनि भौतिक कुराहरू फल्दा पनि, भौतिक कुराहरू भौतिक चेलाहरू आउलान् पनि, भौतिक फल आउला पनि, तर त्यसबाट परमप्रभुको महिमा हुन सक्दैन। अनि त्यसै कारणले गर्दाखेरि हामी परमप्रभुको आराधना गर्नलाई, परमप्रभुको सेवा गर्नलाई, परमप्रभुको काम गर्नलाई पहिला हामी येशू कहाँ जानुपर्दछ। अनि येशूले ममा रहो म तिमीहरूमा रहनेछु भनेर यूहन्नाको 15 अध्यायमा येशूले भन्नुभयो। अनि त्यसै गरी यहाँ चाहिँ लेखेको छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खड्काका भेडाहरू हौँ। अनि यसरी लेखिएको छ मित्रहरू। अनि यहाँ केही कुराहरू छ। जब पहिलो कुरा त के लेखेछ भने परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। परमप्रभु परमेश्वर हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु भयो, पहिलो कुरा। अनि दोस्रो कुरा के छ त? अनि उहाँ हामीलाई बनाउने, उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने अनि तेस्रो कुरा के छ त? अनि हामी उहाँका प्रजा। प्रिय मित्रहरू, परमेश्वर हाम्रो राजा हुनुहुन्छ, परमेश्वर संसारकै राजा हुनुहुन्छ। अनि हामी देख्छौँ बाइबलमा नि धेरै राजाहरू देख्छौँ, अनि हामी हरेक देशमा राजाहरू देख्छौँ, राजाहरूले अनि शासन गरेको कुराहरू देख्छौँ। अनि ती मान्छेहरू चाहिँ केवल एक देशका राजा हुन्छन्, तर यो परमेश्वर त सारा पृथ्वीभरिका राजा हुनुहुन्छ। अनि त्यो परमेश्वरका प्रजाहरू तपाईँ र म हुँ। अनि त्यसैले गर्दाखेरि अनि परमप्रभु चाहिँ हाम्रो राजा हुनुहुन्छ भन्ने कुरा यो प्रजा भन्ने शब्दले देखाउँछ। अनि अर्को कुरा चाहिँ के देखाउँछ भने प्रजा र उहाँको खड्काका भेडा हौँ। अनि भेडा भनिसकेपछि भेडालाई हेरचाह गर्ने अनि गोठालो हुन्छ। अनि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ है। अनि हामीले कुनै कुराको खाँचो हुँदैन। अनि हामी भजन सङ्ग्रह हामी 23मा देख्छौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो पर्दैन भनेर त्यहाँ लेखेको देख्छौँ मित्रहरू। अनि त्यसैले गर्दा उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ राजा हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। अनि त्यसपछि अनि अर्को कुरा 4 पदले भन्दछ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पसेर प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गरेर उहाँलाई धन्यवाद चढाएर उहाँको नाउँको प्रशंसा गर भनेर यहाँ लेखिएको छ। मित्रहरू, जब हामी परमेश्वरको अनि भवनभित्र प्रवेश गर्दछौँ अनि हामी अलिकता खुसी नहुने अनि अर्काले कर लगाएर आएको जस्तो हाम्रो जीवनमा हुन्छ, तर वास्तवमा अनि हामी धन्यवादी साथ धन्यवाद हुँदै अनि हामी धन्यवादी साथ जब उहाँको अनि भवनमा प्रवेश गर्दछौँ है, अनि त्यसपछि अनि के अरे आनन्द साथ र अनि धन्यवादी साथ उहाँको जब भवनमा प्रवेश गर्दछौँ अनि परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ, हाम्रो जीवनमा उहाँले आशिष गर्नुहुन्छ। र यसरी भनिएको छ, उहाँलाई धन्यवाद चढाएर उहाँको नाउँको प्रशंसा गर। हामी परमप्रभुलाई धन्यवाद चढाउनुपर्छ। किन धन्यवाद चढाउनुपर्छ भने अनि परमेश्वरले हामीलाई पहिलो कुरा चुन्नु भएको छ, अनि दोस्रो कुरा परमप्रभु परमेश्वरले हामीलाई यो संसारमा अनि जिउनलाई आजसम्म परमेश्वर हामीलाई सुरक्षित साथ राख्नु भएको छ। अनि तेस्रो कुरो चाहिँ हामी के देख्दछौँ भने कि हामीलाई हरेक किसिमका मौका त्यो परमेश्वरले दिनुभएको छ। अनि त्यसै कारणले गर्दा अनि हामी परमप्रभु परमेश्वरलाई हामी धन्यवाद हामी दिन सिक्नुपर्दछ भन्ने कुराहरू यहाँबाट जान्दछौँ। अनि अन्तिम पदमा के लेख्छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म नै रहिरहन्छ भनेर यहाँ लेखिएको छ। अनि हाम्रो परमेश्वर एक दिनको, एक छिनको, अनि केही वर्षको, केही महिनाको अर्थात् केही दशकको परमेश्वर हुनुहुन्न। उहाँ सदाको हिजो आज र सधैँभरिका परमेश्वर उहाँ हुनुहुन्छ। किनकि उहाँको वचन हिब्रूको पुस्तकमा देख्छौँ कि परमेश्वर हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। प्रिय मित्रहरू, साँच्चै नै यदि त्यो परमेश्वरलाई तपाईँ र मैले अनि साँच्चै नै विश्वास गरेका छौँ भने हामी आराधना गर्दै उहाँको अनि के अरे मन्दिरभित्र अर्थात् उहाँको भवनभित्र अनि धन्यवाद बस्नु पर्दछ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ। आमेन।